हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, सालोम। अब फेरि पनि यो भ्लगमा स्वागत गर्न चाहन्छु। पहिलो एउटा भ्लग बनाएको थिएँ प्युठान जाने बेलामा, अनि त्यहाँनिर युथहरूसँग एकदमै राम्रो परमेश्वरको कुराहरू सेयर गर्ने अनि सिक्ने मौका पाएको थिएँ। योपालि चाहिँ त्यही जवान दाइ दिदी भाइ बहिनीहरू साथीहरू चाहिँ बर्दिवासमा हुनुहुन्छ अनि आज बर्दिवाससम्मको भ्लग म बनाउने छु। बाटो त एकदमै खतरै छ भन्दैछ, अब के कस्तो छ हेर्दै जाउँ। अहिले चाहिँ हामी आइपुग्यौँ यता काभ्रे भन्ज्याङ कटेर बनेपा 7 आइपुग्यौँ। यता अब दामी छ। अब सायद अझै 5 घन्टा जति लाग्छ होला। अब धेरै त बोल्ने अब त कुरा केही छैन होइन, बाटो पनि प्रायः देखाइरहेको हो। के हो यार यो चिप्ले भेन्डी जस्तो छ त है, तर यो चाहिँ फुल हो कि खतरा फुल्ने फुल हो। यो पुरा फक्रेपछि दामी फुल फुल्छ।
출신이지. 그 출신의 친구야. 그 친구가 진짜 능력이 되니까 그거 하지. 내가 같은 사람은 나 그런 거 못.
ल अहिले चाहिँ हामी बकुन्डे बेसी आइपुग्यौँ। अब हामी खानासाना खान्छौँ। यहाँबाट अब लगभग लाग्छ होला 5-6 घन्टा जति। घाम त बा दादा रे दादा। ल गर्मी त आमामा लास्टै गर्मी रहेछ यहाँनिर। अनि यहाँ हामी खानासाना खायौँ यहाँनिर। अब हामी लाग्छौँ। यहाँ भकुन्डे बेसीमा यस्तो गर्मी छ, बर्दिवासमा खतरा होला गर्मी। गर्मी घरै गर्मी ठाउँमा छ र पनि अब सायद यता बस्ने बानीले होला, काठमाडौँ बस्ने बानीले गर्मी त अब त पुरै हपहप होला जस्तो छ। पुरै अब खोलै रोसी खोला अनि त्यो कोसीले गर्दाखेरि बाटोहरू धेरै भत्किएको छ। ओके गाइज, कुरा गर्दै गरौँ। पुरै रोडै छैन, बहुत डेन्जर छ अनि रोड त्यहाँ माथि छ।
내가 이민교회에서 이제 중고등부하고 청년부하고 청년부를 내가 전체적으로 다 맡았기 때문에 별 문제가 없었어. 근데 중고등부는 이제 부장직을
ल अब हामी यहाँ एकछिन कफी पिउँछौँ। मूलकोटमा आइपुग्यौँ। मूलकोटमा धन्नै धन्नै भन्ने त अब यस्तो गाडीमा हिँड्दा है भइहाल्छ। अब कफी पिउँ। ल गएको वर्ष पुरै डुबेको ठाउँ।
세워서 뭐 260원 뭐 비싼 거지.
그래서
해가지고
음,
이거는 이제 초등학교 수준이래. 근데 이거를 18개 더 복잡하게 가더라. 복잡하게. 또 한국에도 그런 도교의 영향들이 있었는데 보니까 다 사원들이 다 도교 사원 배우이지.
도 닦는 사람들.
ल अब चाहिँ हामी कुलकोट, यताबाट सिन्धुली, यताबाट
네, 좀 여기 가는 거 오컬트
나는 열로
ओखलढुङ्गा, हजुर हजुर, यताबाट चाहिँ अब हामी यता लाग्यौँ।
절로 가려면
아이작 그 결혼식 때도 그 성성이랑 갔다 왔더라.
아, 우리 아버지가 술을 엄청 잘 좋아하셔가지고 술 좀 절대 안 먹어요. 우리 형하고 나하고 둘 다 술 안 마시잖아요.
चलाउनु रहेछ भन्दै थिएँ मलाई, छिट्टो छ। राम्रोसँग पर है भन्नु रहेछ। हुन्छ हुन्छ त्यस्तो रहेछ। है टोइलेट
चियाबारी चियाबारी आइपुग्यौँ हामी। अहिले अब सायद यहाँबाट 2 घन्टा जति लाग्छ होला।
बस बजार
हजुर हजुर
아, ठुलो
भाइको उता जाने हो।
हजुर सर। फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छौँ बर्दिवास महोत्तरी। यहाँनिर खतरा कुकुर रहेछ ल, चिनेन कुकुरले। ल आइपुग्यौँ हामी अब बिहिबारसम्म यहीँ हामी हुन्छौँ। बिहिबार अनि शुक्रबार हामी फर्किन्छौँ। यहाँको भाइ बहिनी साथीहरू चाहिँ सायद बाहिरतिर जानुभएको होला, भरे भेट भइहाल्छ। ल यहाँ चाहिँ अहिले मेवाको बोट पनि रहेछ है, मेवा पाकेको रहेछ, कति सानो बोट रहेछ। यो मेवा चाहिँ पहेँलो पहेँलो भएको रहेछ। हामी सानो बोट चाहिँ ठिक्क यहाँ पनि रहेछ मेवाको बोट। अनि यहाँ स्याउको, अनारको, यो स्याउ रे सरी के आँपको, अनारको, यो आँप, यो आँप, भलिबल खेल्ने ठाउँ पनि रहेछ। ल राम्रोसँग आइपुग्यौँ। सबै कुराको लागि प्रभुलाई धन्यवाद होस्। अब भोलिदेखि हाम्रो क्लासहरू हुन्छ। अलिअलि अपडेट गर्नेछु, अलिअलि केही कुराहरू।
소문이 돌지 그죠? 그 수요일이 되겠다. 소문만 듣고 지금 거기에 신학교의 땅에 거기 이렇게 우리 전도사.
ल अब चाहिँ फाइनली हामी बस्ने ठाउँमा आइपुगिसक्यौँ। लास्टै गर्मी रहेछ, तर फ्यान पुरा चलाइरहेको छ। मेरो बेड भयो, यता हाम्रो सरको बाथरुम,